नमस्ते एन्ड welcome back. यहाँ हेर्दै हुनुहुन्छ तपाईहरुको आफ्नै च्यानल डबजेन टिभी। आजको भिडियोमा तपाईहरुलाई मैले एमएस वर्डको फाइलमा कसरी पासवर्ड सेट गर्ने हो त त्यो कुरा तपाईहरुलाई मैले सिकाउन गइरहेको छु। र केही कुरा तपाईहरुले फर्स्टमा लेख्ने भयो मैले, जस्तो अहिले यसरी लेखिदिने भयो। अब यो फाइलमा मैले पासवर्ड राखेर मलाई सेभ गर्नु पर्यो भनेदेखि चाहिँ हजुरहरूले यसको चाहिँ फाइल भन्ने अप्सनमा गएर क्लिक गर्नु होला र मुनिपट्टि हाम्रो सेभमा होइन कि सेभ एजमा गएर क्लिक गर्नु होला। किनभनेदेखि सेभमा गएर क्लिक गर्यो भनेदेखि चाहिँ पासवर्ड सेट गर्नु मिल्दैन। हामीले सेभ एज भन्ने अप्सनमा गएर क्लिक गरिदिनु होला। र तपाईँहरूले यो फाइललाई कुन ठाउँमा सेभ गर्ने हो त, जस्तो डेस्कटपमा, माई कम्प्युटरमा, अहिले चाहिँ यसको मैले डेस्कटपमा सेभ गर्ने भयो र डेस्कटपमा गएर क्लिक गर्ने भयो। र तपाईहरुको फाइल नेम चाहिँ अहिले मैले गीता भन्ने यसरी मैले फाइल नेम दिने भयो। मेरो फाइल नेम चाहिँ तपाईहरुले फाइल नेम दिने बित्तिकै मुनिपट्टि यसमा चाहिँ टुल्स भन्ने अप्सन देख्नुहुन्छ। हेर्नुहोस् त, यसको टुल्स भन्ने अप्सनमा गएर क्लिक गरिसकेपछि मुनिपट्टि अझै हाम्रो यसको जेनरल भन्ने अप्सनमा गएर क्लिक गरिदिनु होला। यसमा चाहिँ हाम्रो पासवर्ड राख्नुहुन्छ। अहिले फर इक्जाम्पल पासवर्ड चाहिँ मैले 123 सेट गर्ने भयो र ओके गरेँ भनेदेखि फेरि पनि पासवर्ड कन्फर्म गर्नु भन्छ। सेम पासवर्ड चाहिँ मैले 123 यसरी मैले ओके गरेर र अब मैले सेभमा गएर क्लिक गर्छु है त। सेभमा गएर क्लिक गर्ने भयो। अब यो डकुमेन्टमा चाहिँ हाम्रो पासवर्ड सेट भइसक्यो। तपाईँहरूले यो फाइललाई क्लोज गरिदिनु होला र यो फाइल चाहिँ कहाँ सेभ भएको छ भन्दा हाम्रो डेस्कटपमा छ। डेस्कटपको गीता भन्ने फाइल यसरी यहाँ देख्नुहुन्छ। अब तपाईँहरूले यसरी ओपन गर्नुभयो भने पासवर्ड नभएपछि यो फाइल चाहिँ ओपन हुँदैन। जस्तो मैले अहिले जे पाए त्यो पासवर्ड सेट गरिदिएँ भनेदेखि हेर्नुहोस् त ओपन हुँदैन। यसरी डकुमेन्टमा हामीले पासवर्ड सेट गर्न सकिँदो रहेछ। यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला डबजेन टिभी।